So hello, what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको मेरो भिडियोमा है। आज चाहिँ हामी भिडियोमा इपिएस आइडीको नयाँ अपडेटको बारेमा कुरा गर्छौँ। कसरी हजुरहरूले चाहिँ आफ्नो इपिएस आइडी लगइन गर्न सक्नुहुन्छ नयाँ अपडेट पछि। त्यसमा चाहिँ हजुरहरूलाई आफ्नो बर्थ डेट मागिरहेको छ, 6 डिजिटको बर्थ डेट है। अब त्यो कसरी गर्ने भन्छु है त। पहिला आफ्नो इपिएस आइडी लगइन गर्नुहोस्। लगइन गर्नु भइसकेपछि हजुरलाई यस्तो पेज ओपन हुन्छ। यस्तो पेजमा चाहिँ "Please enter your birth date" भनेको छ है, डेट अफ बर्थ। अब कति भनेको छ यता हेर्नु है। "You must enter 6 digit of your date of birth" भनेको छ। जस्तै मेरो चाहिँ कति हो भन्दाखेरि 2002 12 24 छ है। त्यसपछि चाहिँ मैले कति भयो हाल्नु पऱ्यो भने 2002मा चाहिँ अब दुईवटा कोड मात्र है। भनेपछि मैले के गर्नु पऱ्यो त, अब यहाँ क्लिक गर्नुहोस्, यहाँ छ नि यो बक्समा क्लिक गर्ने। त्यसपछि हजुरले हाल्नुपर्छ। मेरो अब 2002 भनेपछि पछाडिको दुईवटा नम्बर है, 02, 2002बाट 02 आयो, त्यसपछि मन्थ 12, त्यसपछि 24, अनि त्यसपछि हजुरहरूले यहाँ नेक्स्ट गरिदिनु पर्ने हुन्छ। त्यसपछि हजुरहरूको त्यही अनुसार चाहिँ लगइन हुन्छ है। जस्तै अब हजुरहरूको छ 1998 अनि समथिङ समथिङ छ भने 1998को पछाडिको दुईवटा नम्बर, अनि त्यसपछि हजुरको मन्थ, अनि त्यसपछि हजुरको डे हाल्नु भइसकेपछि आफ्नो आइडी लगइन हुन्छ। लगइन भइसकेपछि पहिलाको जस्तै हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ आफ्नो आइडीमा के कस्तो छ भन्ने कुरा है त। यही थियो गाइस, thanks for watching. यस्तै नयाँ अपडेटको लागि चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। So thank you so much guys for watching.